दर्शकवृन्द, अहिले हामी आइपुगेका छौँ कालेबुङका विधायक रुदेन सादा लेप्चासँग केही बातचित गर्नको लागि। हुन त केही दिन अघिदेखि कालेबुङमा राजनीतिक हिलो छेप्ने काम धेरै भइरहेछ, धेरै वाद विवादहरू चर्किरहेछ र यो चिज के हो भन्ने कुरा जानकारी लिनको लागि आज हामी कालेबुङका विधायक रुदेन सादा लेप्चाकोमा आइपुगेका छौँ। दाजुलाई स्वागत छ।
नमस्कार।
दाजु, हिलो छेपाछेप एकदम बेसी हुँदैछ, किन हो?
बर्खा पनि भर्खर त असार 15 सकेको हिलो छ, हिलो छेपाछेप।
होइन, त्यसमा राजनीतिक हिलो छेपाछेप हुँदैछ नि।
अच्छा, त्यो कुरा सामान्य हो। यो एउटा बाहुदलीय डेमोक्रेसीभित्र धेरै राजनीतिक पार्टी पनि हुन्छ, राजनीतिज्ञहरू पनि हुन्छ। त्यो कारणले गर्दा एउटाले अर्कोलाई आरोप लगाउने सामान्य घटनाहरू हो। यसलाई त्यति सिरियसली यसलाई ज्यादै भयो भनेर चाहिँ स्पेसली म लिन्न।
रुदेन सादा लेप्चा अहिले एकदमै सबैको नजरमा विवादित परेका छन्, विवाद विवाद भनिरहेछ, किन यो के कारण हो?
राजनीति भन्ने कुरा विवादास्पद नै हुनुपर्छ भन्ने लाग्छ। गोद्राको काण्डहरू नभएको भए नरेन्द्र मोदी सायदै यति ठुलो प्रधानमन्त्रीको आसनमा सायदै आसीन हुन्थ्यो कि। त्यो घटनाले उसलाई परिचित गरेको हो एउटा, त्यो कारणले ऊ त्यस ठाउँमा पुगेको पनि उसको विवाद छैन। एउटा तडीपार भन्ने आज देशको होम मिनिस्टर भएर चलिरहेछ। खैर, त्यो सत्य असत्यताको तथ्यहरू एक ठाउँमा होला, तर विवाद भन्ने कुराले पोलिटिक्सलाई एक्जिस्ट गर्छ भन्ने कुरा राजनीतिज्ञहरूको देखाइ हो। त्यो कारणले विवाद हुँदै नहुनु भन्ने कुरा भोटर्सहरूको निम्ति वाकईमा त्यति ठुलो त्यो चस्माले हेर्दैन जुन चस्मामा एउटा राजनीतिज्ञहरू एउटा एट्र्याक्सनको विषय बन्दछ। त्यो कारणले विवादमा रहनु सामान्य घटना कुराहरू हो। त्यो कुरा विवादमा रहन्छ, रहनु पनि पर्छ भन्ने जस्तो लाग्छ मलाई।
दाजु, केही दिन अगाडि तपाईँले कुनै एउटा संस्थाको नाम लिएर कुनै एउटा व्यक्तिमाथि जुन आरोप लाउनु भएको थियो नि, उनीहरूले त्यसमा हिजो खण्डन पनि गरेको थिए। के हो यो खास कुरा चाहिँ?
कस्तो
यो जुन एउटा संस्थालाई लिएर एउटा संस्थाका एक व्यक्तिले सिग्नेचर चोरी गरे भन्ने एउटा आरोप।
अच्छा, त्यो चाहिँ संस्था भन्नाले त्यसरी यसरी भन्नुपर्छ, सायद नरेन्द्र भाइको कुरा निकालेको हुनुपर्छ भाइले। उसको खासै चाहिँ के हो भन्दाखेरि ऊ एउटा ब्याडमिन्टन एसोसिएसनसँग आबद्ध एक व्यक्ति हुन्। तिनी ब्याडमिन्टन खेल्छ, सायद स्पोर्ट्समा नभए तापनि एउटा शारीरिक व्यायामको लागि मात्रै खेल्ने गर्छ। उहाँहरूको एउटा एसोसिएसन छ जहाँ तक उहाँहरूको एउटा रिक्वेस्ट थियो केही वर्ष अगाडि कि इन्डोर टाइपको एउटा stadium for all sports fraternity, जोहरू चाहिँ इन्डोर जस्तो not only कि ब्याडमिन्टन मात्रै, boxing, karate, other like TT whatever जे पनि खेल्छ, यो सबैको निम्ति चाहिँ एउटा स्पोर्ट्सको एउटा हल बनाइदिनुपर्छ। अनि उहाँहरूले नै खाली जग्गा खोज्नु नि त, त्योपट्टि हामी हेर्छौँ भन्दा उहाँहरूले नै जग्गा देखाउनु भयो। कालिम्पोङको नोभेल्टी सिनेमाहरूको छत जो खाली छ, उहाँले प्रपोज गर्दाखेरि सायद छतमा त कुनै प्रोजेक्ट फर्दर हुनेवाला पनि थिएन। सो त्यसलाई प्रयोगमा ल्याउनु सक्छ भन्दाखेरि जिटिएको प्रमुखलाई मैले रिक्वेस्ट गरिदिएको हो। अनि त्यति बेला सायद जिटिएमा अनित थापा इलेक्टेड थिएनन्, नोमिनेट एज चेयरम्यान सञ्चालित हुनुहुन्थ्यो। त्यसरी उहाँले त्यो चिजलाई एप्रुभ पनि गर्नुभयो। भनेपछि त्यो बनिँदा बनिँदा आधा अधुरो अवस्थामा हुँदाखेरि अझै पैसाको थप जरुरत पऱ्यो, किनभने जुन प्रकारको रिक्वायरमेन्ट निक्ल्यो बनिसक्दा प्रशस्तसँगले त्यो ठाउँमा इलेक्ट्रिफिकेसन थिएन, what ever अरू रुमहरू पनि प्रशस्त बनिने, तर जुन पैसा आवन्टित थियो त्यो पैसाले पर्याप्त पुगि नहाल्ने भएपछि त्यसमा थप पैसा लगाए गरेर मेरो जानकारीसम्म मलाई लाग्छ एप्रोक्स 2 क्रोर्सको आसपासमा त्यो बिल्डिङ बन्यो। तर बन्नी नसक्दै त्यो ठाउँलाई प्रयोगमा उहाँहरूले ल्याएछ। अब मलाई थाहा थिएन कि उहाँहरूको प्रपोजल चाहिँ not only for badminton हो, त्यो चाहिँ अल स्पोर्ट्स फ्रेटर्निटीकोहरूलाई प्रदान गरिएको एउटा सबैलाई।
बक्सिङ, कराटे सबै आयो।
तर उहाँहरूले हाम्रो हो भन्ने प्रकारको पाराले लिएर चाहिँ उसले नै अन्डर कन्स्ट्रक्सन अवस्थाको गभर्मेन्टको प्रपर्टीलाई स्पेसली प्रयोगमा ल्याएर रेन्टल बेसिसमा जो अरू प्रकारको स्पोर्ट्स छ उनीहरूलाई रेन्टल बेसिसमा जस्तो एलोकेट पनि गर्नु थालेछ। कसै कसैलाई त यस्तो पाराले सधैँ बस्नु जस्तो पनि दिएछ, जसले चाहिँ त्यो अन्डर कन्स्ट्रक्सनमा रहेको स्ल्याब नै काटेर छेड पनि बनाएको छ। सायद त्यो मैला पानीहरू तल्लो तलामा झार्ने गरेर यस्तो इलिगल वेमा छेड पनि बनाएको छ। तपाईँहरू पत्रकार हो, यो जो म बोल्दैछु त्यो सठिक हो होइन गएर तपाईँले छानबिन गर्नु सक्नु पनि हुन्छ। अनि यस्तो प्रकारको अवस्था देखेपछि जब हामीले भन्यौँ यो त अन्डर कन्स्ट्रक्सन छ, फेरि यो त स्पोर्ट्स गर्नेहरूको एउटा फेडरेसन तयार गरेर उनीहरूले एउटा बाइलस बनाएर प्रदान गरिने बनाएको हो नि त। This is for all, मतलब इन्डोर गेम्स लभर्सहरूको निम्ति बनाएको हो। त वाइ कि उनीहरूले यसो गर्यो भनेर जब छानबिन गर्नु जाँदाखेरि चाहिँ फेरि भन्छ यो त हाम्रो हो, अनि हामीले 7-8 लाखभन्दा 6-7 लाखभन्दा बेसी खर्च पनि गरेको छौँ आफ्नो वेमा भनेर क्लेम गर्नु थाल्दाखेरि चाहिँ त्यो क्लेम चाहिँ कसरी गर्यो भन्दा चाहिँ त्यो ब्याडमिन्टन एसोसिएसनको प्रेसिडेन्टसिपमा चाहिँ रकभेलको डाइरेक्टर क्याप्टन प्रकाश हुनुहुँदो रहेछ। उहाँले एउटा लेटर लेख्नुभयो कि हामी यसलाई भेकेट गर्न सक्दैनौँ, यो त पहिला विमल गुरुङको टाइममै हामीले प्रदान गरेको हो, जबकि यसको प्रस्ताव विमल गुरुङ नहुँदा, विनय तामाङ पनि नहुँदा, अनित थापा जति बेला चेयरपर्सनको रूपमा जिटिएमा सञ्चालन गर्दै हुनुहुन्थ्यो त्यस्ता राखेको डिमान्ड हो उहाँहरूले। त्यो एउटा फल्स प्रकारको स्टेटमेन्ट, फल्स खालको जानकारी दिएर हामीले त्यस्तादेखि दिएको हो र यो चाहिँ हामीलाई नै प्रदान गरियोस् र जो भित्र चाहिँ हाम्रो 6-7 लाख खर्च भएको थियो भनेर एउटा लेटर जब जिटिएको स्पोर्ट्स विभागकाहरूलाई पठाउन थालेपछि छक्क पऱ्यो, यो त खोज्ने विषय भयो। तब हामीले सम्पर्क गऱ्यौँ, यस्तो गैर जिम्मेदारी हरकत त सायद क्याप्टन प्रकाशले गर्नु हुँदैन, सायदै यो कतै के भयो कि मिसअन्डरस्ट्यान्डिङ भयो कि भनेर जब हामीले टेलिफोनिक रूपमा उहाँलाई सम्पर्क गर्दाखेरि यो त मेरो सिग्नेचर होइन, यो मेरो बिल्कुल सिग्नेचर होइन,
होइन, त्यहाँ चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो,
नो प्रेसिडेन्ट भनेर लेखेको छ। मेरो पेजमा मैले त सार्वजनिक गरेको छु, त्यो पब्लिक डोमेनमा छ त्यो लेटर। उहाँले प्रेसिडेन्ट सच ब्याडमिन्टन एसोसिएसन गरेर क्याप्टन प्रकाश भनेर लेखेको छ, फर भन्ने शब्दै युज गरेको छैन। अनि फर गरे तापनि नरेन्द्र तामाङ चाहिँ फर क्याप्टन प्रकाश लेख्न सक्छ। क्याप्टन प्रकाशको सिग्नेचर क्याप्टन प्रकाशै भएर सिग्नेचर गर्छ र? गर्दैन नि त। क्याप्टन प्रकाशको सिग्नेचर चाहिँ नरेन्द्र तामाङले क्याप्टन प्रकाश भएर गर्नु सक्छ र सक्दैन? For Captain Prakash for president such association हुनसक्छ नि त। सो त्यो जब आएपछि त्यो कुरा हामीले थानामा बतायो, अरू डिपार्टमेन्टल एक्जिक्युटिभ डाइरेक्टरहरू जिटिएबाट आयो अनि उहाँले छोड्नु मानिराखेको थिएन। त्यसको बाद पुलिस फोर्सको इन्टरभेन्टद्वारा त्यसलाई खाली गराइयो, खाली छ र अब त्यसको अन्तिम रूप प्रायः जति बनिनु थियो त्यो बनिसकेको छ।
अहिले खाली छ।
अब चाहिँ स्पोर्ट्स फ्रेटर्निटीकोहरूलाई नै विभिन्न इन्डोर गेम्स लभर्सहरूलाई राखेर मिटिङ गराएर उहाँहरूलाई ह्यान्डओभर दिने कुरामा छ। र यस्तो प्रकारले फर्जीवाडा गर्ने व्यक्तिहरूले अब जुन प्रकारको आज कालिम्पोङमा हामी एउटा नयाँ प्रकारले खुस दामी प्रकारले गर्छु भन्ने उद्देश्य राख्छ, त्यसको खण्डन हुनुपर्छ। कसैले मलाई यसरी पनि भन्यो, किन फल्नालाई चढाइराखेको, एउटा एमएलए भएर एउटा साधारण व्यक्ति ल यसरी किन चढाइराख्नु हुँदैछ भन्ने खालको पनि कसैले मलाई अस्तिको प्रेस कन्फरेन्समा सोध्दै पनि थियो। मेरो तर्क राखाइ के हो भन्दाखेरि मैले उसलाई मभन्दा सानो कदाचित भन्दिनँ, कारण शिक्षाले म बराबर, सायद उनी पनि ग्रेजुएट हो, सायद मभन्दा बेसी पनि पढेको हुनसक्छ, पत्रकार गरेको वान अफ the अब सिनियर मोस्ट पत्रकार भइसकेको व्यक्ति मभन्दा कतै कमी होइन। तर उसकोमा भएको जुन चाहिँ एउटा सामाजिक संस्कार छ जो चाहिँ समाजको निम्ति घातक छ, आज मौकै नपाउँदा, ठुलो चौरादार प्रशासनको एउटा हिस्सै नहुँदा, एउटा ठुलो जिम्मेदारै पब्लिकले नसुम्पिँदा, अर्काको नामहरूलाई फर्जीवाडा गरेर, अर्काको सिग्नेचरहरू फर्जीवाडा गरेर जो व्यक्तिले सरकारी सम्पत्ति हत्याउन सक्छ त्यो व्यक्तिहरूले ठुलो जिम्मेदार अझै पायो भने हाम्रो समाजको निम्ति कति घातक छ भन्ने कुराको जानकारी दिएको यही हो।
होइन, उहाँहरूले त एउटा अर्को पनि इस्यु उठाउनु भएको थियो, एउटा अर्को पनि इस्यु पहाडमा एकपल्ट चर्केको थियो, इच्छालाई रेलीलाई लिएर जुन इस्यु उठेको थियो नि, त्यो पनि सरासर तपाईँलाई नै इङ्कित गरेको थियो नि त्यसमा।
त्यो बिजनेसको पार्ट हो, बिजनेसको पार्ट आफ्नो प्रकारले चल्छ।
अनि त्यसको लागि त अब अजय एल्बर्टले पनि खण्डन गरे नि
मैले यहाँ हेर्नुहोस्, खण्डन गर्नु भनेको चाहिँ रुदेन लेप्चासँग होइन, मेरो स्वास्नीसँग होइन, डिपार्टमेन्टलाई गर्नुपर्छ, बुझ्नुभयो त? डिपार्टमेन्टलाई गर्नुपर्छ। म त बिजनेसम्यान गर्ने मान्छे हो, म इच्छेको जमिन चलाउँछु, रेलीको पार्टिकुलर जमिन चलाउँछु भनेर चाहिँ रिक्वेस्ट गरेर त्यो ठाउँमा बिजनेस सुरु गरेको, लाइसेन्स लिएको होइन। जियोलोजिकल सर्वे अफ इन्डियाले सर्वे गरेर कुन ठाउँमा खनन हुनसक्छ, कुन ठाउँमा खनन हुन सक्दैन, सर्वे सबमिसन पछि यसको एउटा अलग्गै छ, मैले भुल गरिनँ भने यसको कर्पोरेसन बनेको छ, त्यो कर्पोरेसनले अक्सन गराएको हो, रेलीले अक्सन गराएको त त्यसमा नहोस् भनेर प्रोटेस्ट गर्नुपर्ने चाहिँ रुदेन लेप्चासँग होइन, रुदेन लेप्चासँग होइन, सरकारसँग जसले यो पोलिसी बनायो वाइ तर जस्तो अहिले मैले पेट्रोल पम्प पनि लिइरहेको छु, पेट्रोल पम्पको एडभर्टिजमेन्ट भयो त पार्टिसिपेन्ट्सहरू जसकोमा यो ज्ञान छ, पेट्रोल पम्प चलाउनेहरू ज्ञान भएकोले they can participate नि।
सरकारसँग।
यो रेली टु पुदुङमै मात्रै दुईवटा टेन्डर नोटिस निक्ल्यो, अक्सन टेन्डर नोटिस निक्लेको। मैले एउटामा सामेल भएँ, मेरो ओपन क्याटेगोरीमा मैले सामेल गरेँ, किनभने ट्राइबल क्याटेगोरीमा गर्दाखेरि कति भयो प्रब्लमहरू थियो। एउटा ट्राइबल क्याटेगोरीमा थियो, एउटा ओपन क्याटेगोरीमा थियो। ओपन क्याटेगोरीमा मैले गरेँ, ट्राइबल प्रपर्टीमा पुदुङसम्मको जमिन खाली छ। अब अहिले मैले पाइसकेँ भने कसैले यसो पनि भन्छ यो रुदेनको मनपरी भयो त वाइ जे अन्त लु भन्नुहोस् त।
माकपा नेताले पनि यो विषयमा
यस्तो अब माकपाका नेता दाजु तारा सुन्दासले एउटा आश्चर्यचकित गर्ने कुरा हो। कति यो सायद बुढेसकालले यो प्रकारको त्यो उताउलापन आयो कि यो प्रकारको बेतुका बयानतिर लागि कसरी हुन्छ? यो त ओपन अक्सनको कुरा हो। All can participate, all can participate, criteria wise सबैलाई पार्टिसिपेट गर्नु सक्छ। सबसे बेतर जो छ क्राइटेरिया वाइज उसलाई प्रदान गरिने चिज हो। एउटा त ब्ल्याङ्क हो त फेरि पुदुङसम्मको एउटा मैले भुल गरिनँ, इन्डियन पेट्रोलियमको चाहिँ त्यो हुनुपर्छ, इन्डियन पेट्रोलियमको चाहिँ त्यो हुनुपर्छ माथिको, तल चाहिँ भारत पेट्रोलियमको। दुईवटा कम्पनीले टेन्डर कल गर्यो, एउटाले पार्टिसिपेसन गर्यो, माथि गर्यो, तर क्राइटेरिया जिरो फुलफिलै गरेन, त अदर्स थिएनै थिएन, सिङ्गल पार्टिसिपेन्ट थियो, उसको डिस्क्वालिफाई भयो। सेकेन्ड थर्डमा गर्दै गरेन। मैले त्यहाँ किन गरिनँ भन्दाखेरि मलाई पनि अफर थियो, गरिनँ। त्यो साइडमा मेरो जमिन थिएन, मेरो आफूमा प्रदान गर्ने जमिन थिएन, मेरो जमिन यहीँ ब्रिजको नजिक थियो, त मैले एप्लाई गरेँ, आफ्नोलाई जहाँ सठिक लाग्यो मैले जेनरल क्याटेगोरीमा गरेँ, किनभने ट्राइबल क्याटेगोरीमा जानु भने अझै बेसी फाइदा छ। तर मैले किन मेरोमा जमिन थिएन, म माथि गइनँ। त माथि जसको जमिन थियो उनीहरूले पार्टिसिपेसन गरे त गरेन। यो त ज्ञानको अभाव भएको मान्छेले यस्तो बेतुका कुराहरू गर्छ। हामी बिजनेस गर्छौँ, लिगल what is legal, किनभने म पनि एउटा पोलिटिकल व्यक्तित्व हुँ। मैले बिजनेस गर्ने एउटा साधारण बिजनेस मात्रै गर्ने मान्छेले भन्दा ज्यादा सेन्सिटिभली मैले हरेक सब्जेक्टलाई न्युरोकल गरेको हुनुपर्छ, कति सठिक छ, कतिसम्म म जाँदाखेरि विवाद भए तापनि त्यसलाई कानुनन रूपमा म त्यसलाई सस्टेन गर्नु सक्छु। त्यो मेरोमा त्यति विवेक भएको मान्छेले यी इत्यादि कुराहरूमा बिजनेस गर्न सक्नुपर्छ। खैर, इच्छाको कुरा मैले भनि पनि राखेको छु, पहिला पनि भनेको, जुन ठाउँसम्म इच्छेमा मलाई दिएको झन्डै झन्डै 2 देखि 3 किलोमिटर बराबरको लेन्थमा रेली खोलामा कोइरी गर्नु सक्छ भनेर दिएको पर्मिसन छ अब मसँग। तर मैले यो पनि भने इच्छासम्म पुग्दैन, कारण जरुरी पनि हुँदैन, किनभने त्यहाँसम्म जाने कुनै गाडीको सडक पनि बनिएको पनि छैन, सडकको बनाउने स्कोप पनि छैन। अब लानु पऱ्यो खोलै खोला, खोलामा 3 किलोमिटर टाढोमा गएर ढुङ्गा बलुवा ल्याउने कुनै ट्रकको मालिकहरू मूर्ख हुँदैन, किनभने 3 किलोमिटर बाटोमा गिटी बलुवा ओसार पोसार गर्नु भन्ने कुरा चाहिँ राम्रो बाटोमा 10 किलोमिटरभन्दा बेसीको तेल र गाडी खराब हुनु हो। त्यो कारणले गर्दाखेरि त्यति टाढो जाँदैन, त्यो ठाउँमा माइनिङ हुँदैन पनि, सम्भव नै छैन। तर अब उनीहरूले पोलिटिकल चस्माले बिजनेसलाई पनि हेरेपछि बेतुका कुराहरू गर्छ, हामी त्यसको सामना गर्छौँ। कानुन यदि भुल छ भने उनीहरूले हाम्रो विरोधमा लागुन्, तर हाम्रो विरोधमा कसरी लाग्छ? मेरो विरोधमा के फल्ट छ? मैले यो गर्छु कि गर्छु भनेर गएर त्यो सिमानामा अर्को देशले गाडेको झन्डा हो र? होइन, त्यो त एउटा डिपार्टमेन्टले अक्सन गरेको। सर्वे गर्दाखेरि हामीलाई पनि थाहा पनि छैन कि कहाँदेखि कहाँसम्म पर्छ। म त सर्वे गर्दा मैले पाउनु भने मेरो घरदेखि मुनि उहाँ सबैभन्दा बल्ल गिटी बेसी आउँछ, त्यहाँको गरिदियोस् भन्छु नि। तर त्यहाँको एक्सपायरी भएको छ, नयाँ कल कहिले गर्छ टेन्डरको मलाई थाहा छैन, त्यो ठाउँको भयो त्यो ठाउँको लियो। हामीलाई त त्यो ठाउँभन्दा त उहाँ तलको गरिदियो भने राम्रो हो। अक्सन यहाँको भएको छैन, मैले त्यहाँको लिनु मलाई अनिवार्य परेर गरेको। अब त्यो कानुनी कुरा हो, त्यो कानुनी रूपमै त्यसको बहस हुन्छ।
दाजु, अर्को मुख्य अहिले पहाडमा चर्केको कुरो चाहिँ के छ भने टिस्टा आपदामा परेका जुन पीडितहरू छन् नि, उनीहरूले न्याय पाएनन्, उनीहरूको न्यायमा एकदमै जिटिएले अनदेखा गर्यो, धाँधली गर्यो, एनएचपिसीले दिने कम्पन्सेसनमा खुसी छुइनँ भनेर एक प्रकारको आरोप छ। अर्कोपट्टि के छ भने केही दिन अगाडि सांसदले आएर जुन टिस्टावासीहरूलाई भेटे, हामी पनि गएका थियौँ त्यसमा, र उनले एउटा कुरा भनेको थियो कि यसपालि संसदमा चाहिँ गोर्खाल्यान्डको मुद्दा बादमा उठ्छ, पहिला टिस्टाको मुद्दा उठ्छ भनेको थियो। साथै तपाईँले अहिले हेर्नु हो भने सिक्किमले लगायत अन्य राज्यले यो आपदाको लागि सिक्किमले त धेरै फन्ड पायो, टिस्टावासीहरूले पाएनन्। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यसमा त म सिक्किमलाई धोका भएको छ भन्छु।
सिक्किमले कसरी हेऱ्यो, सिक्किमको चिफ मिनिस्टरले, सिक्किमका ब्युरोक्रेट्सहरूले यो पोलिसीलाई, सेन्ट्रल गभर्मेन्टको पोलिसीलाई कसरी, जुन ठाउँमा टिस्टावासी कति छ ल, टिस्टा मतलब सेबोकदेखि लिएर तपाईँको रम्फूसम्मको सिमानाभित्रमा पीडितहरू कति छ, 2000, 1500, 1000 यति, या घरकै पीडितहरू भने सायद 300 400 त्यति पनि छैन होला। जो एक्जेक्ट भयङ्कर ठुलो हानि भएको पीडितहरूको घर त्यति पनि छैन। त बाटो जुन प्रकारको दुरवस्थामा छ, यातायात सबैभन्दा डल्लै स्टेट भर पर्ने बाटो चाहिँ सिक्किमको चाहिँ यो नेसनल हाइवे हो, हो कि त? इन्टायर एरिया जो बिजेपीले हामीलाई भोट नदिने बेङ्गालको ठाउँ हो भनेर यदि यस ठाउँलाई अनदेखा गरेको हो भने अब यहाँ कुरा आउँछ, प्रब्लम चाहिँ कहाँ आउँछ भन्दाखेरि चाहिँ सिक्किम आज 2.5 किलोमिटर 2.5 घन्टाभन्दा लामो यात्रा गरिरहेको छ, गोरुबथानबाट हिँड्दैछ, लाभा गोरुबथान भएर हिँडिरहेको छ।
लाभा भएर
2.5 घन्टा लामो पर्ने एउटा ट्रकले हुनसक्छ 5 देखि 6,000 7,000 भाडा बढाएको हुनसक्छ। सब्जी, चामल, नुन, तेल, वातावरण जति पनि अन्त त्यो प्रकारले चामल नुन तेलको ओसार पोसार गरिरहँदा यहाँको कालिम्पोङको त हेर्नु इजी एक्सिस छ।
त्यो बाटोको पनि त अवस्था ठिक छैन अहिले।
आजकल हाइवेहरूको फेसिलिटी र कालिम्पोङलाई त इजी एक्सिस छ। कालिम्पोङको ब्लक 3 भन्ने कुरा चाहिँ सौदा पातको निम्ति यो बाटोहरूको जरुरत पनि पर्दैन। ब्लक 3 इन्टायरली कालिम्पोङको 25% भन्दा ज्यादा त उनीहरूलाई यो बाटोको जरुरतै छैन। खालि अफिसियल वर्कमा बाहेक बाँकी दिनको यातायातलाई, सौदापातको यातायातलाई भने यो बाटोको जरुरत छैन। र यो कालिम्पोङभित्र बजारभित्रका मानिसहरू र के अरे टिस्टावासीहरूको इलाकामा मात्रै त्यो बाटोसँग नै डिपेन्डेन्ट रहेको कालिम्पोङ, अर्थात् त्यसो भए खरसाङलाई त जरुरतै भएन नि, दार्जिलिङलाई त जरुरतै भएन। सबैभन्दा 100%को जरुरत भएको चाहिँ सिक्किमलाई हो। यो बाहेक अरू बाटो जति नै खोले पनि त्यो बाटो लामो हुनसक्छ र मानिसले हिजो जति जुन सुविधामा जुन टाइमिङभित्र सिक्किमभित्र इन्ट्री मार्छ त्यो जतिको सुयोग्य बाटो अरू विकल्पमा बनाए तापनि लामै हुनुपर्ने। जबसम्म यो बाटोलाई पूर्णतया सुदृढीकरण गरेर जस्तै भलपैडामा अडिने खालको एउटा राम्रोसँग सुरक्षा देवलहरू लगाएर यो बाटो बनाउँदैन, सिक्किमलाई जाडो महिनामा मुनि चाहिँ नाङ्गै राखेर माथि मात्रै रौँको टोपी लगाएको जस्तो भएन। र सिक्किमले जति नै सुन्दर बनाए तापनि हरेक एक सिम्पल नागरिकले 1 किलो कोपी आज 1.5 रुपियाँ केजी महँगो खाँदै होला, रमभेडा 5 रुपियाँ केजी महँगो खाँदै होला, चामल नुन तेल 1.5 रुपियाँ केजी महँगो भएको होला। हरेक सागसब्जी यदि सिक्किमले फाकाबाट ल्याएरै चलाउँछ भने त्यो हरेक चिज सामान्य दिनभन्दा यो यातायातको महँगाई र टाढोपनले पक्का 1.5-2 रुपियाँ 3 रुपियाँ किलो महँगो भइरहेको छ। यो कुरा त सिक्किमले बुझ्नु पर्ने हो। दार्जिलिङ खरसाङको मान्छेलाई, दार्जिलिङ र खरसाङलाई त यो बाटोको डे टु डे लाइफमा जरुरतै छैन। त हामीलाई के फरक छ? एउटै कुरा हो। हेर्नुहोस्, कम्पेन्सेसनको कुरा आउँछ, जो कम्पेन्सेसन 12-13 करोडको इस्टिमेटेड जुन चाहिँ एसेसमेन्टमा आएको छ, एनएसपीले दिने कम्पेन्सेसन उनीहरूको उयसमा आइसकिरहेको छ, दिने र लिने बिचमा छ। त्यो कुरा पाएपछि अवश्य भिक्टिम्सहरूलाई त्यो कुरा प्रदान गरिनेछ। अरू रह्यो
अनि तीमाथि पनि विवाद चल्दैछ नि त अहिले, नाखुस भन्ने, नाखुस छौँ भन्ने एकदम यो
विवाद चल्छ, सोलाना कोही छैन। त्यो भगवान्को त 10वटा भक्त किन छ? कोही जिजस माग्ने, कोही बुद्ध मान्ने, कोही अल्लाह मान्ने, कोही राम, कोही हनुमान, अलग अलग भक्त किन छ भनेर एउटा भगवान्माथि त मान्छे सन्तुष्ट छैन र डिफरेन्ट भगवान्को पछाडिको भक्त बनेका छन् भनेर राजनीति गर्नेहरू हो। यसलाई त्यस्तो पाराले लिनु हुँदैन। ला मैले चित्तै बुझाउनु, जुन दिन मान्छेले 100%मा चित्त बुझाउनु भन्छ ऊ मूर्ख भएको दिन हो, ऊ मूर्ख भएको दिन हो। मानिसले हरेकलाई सन्तुष्ट राख्नु सक्दैन, कारण त्यो भगवान्ले नचाहेको चिज हो। त्यो विवादित कुरा होइन, त्यो सामान्य घटनाक्रम हो, यस्तो चलिबस्छ।
जुन मैले अघि सांसदको कुरा गरेँ नि, अब यो टिस्टाको बाढ पीडितहरूलाई न्याय दिलाउनको लागि त विधायकदेखि लिएर सांसदसम्मको जिम्मेवारी हो। सांसदले पनि अस्ति दिल्लीमा गएर पार्लियामेन्टमा यो कुरा उठाउँछु भने, मेरो मुख्य प्रश्न के थियो भने छिमेकी राज्य सिक्किमले फन्ड पाउन सक्छ भने त्यत्तिकै पीडितहरू टिस्टामा पनि छन् नि त।
यस्तो पार्लियामेन्टमा नै उभिएर रुटिन वर्कको काम बिताइ पठाउनु भन्ने कुरा चाहिँ सजिलो छ। बोले त हो भन्नु होइन, बोले त हो भन्नु मात्रै हो, बोलेन पनि चलो भाइ केही छैन। तर लबी गर्नु सक्छ सेन्ट्रलको डिजास्टर मन्त्रालयमा होइन त, नेसनल हाइवेको मन्त्रालयमा गएर सिक्किमलाई तपाईँले राख्नु हुँदै रहेछ, प्लिज एकपल्ट यसो गर्नु, तपाईँले यो बस्नुपर्छ, भोलि म गइसक्नु हुँदैन त्यो ठाउँमा भनेर लबी गर्ने काममा आफू अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, सिम्पल कुरा, मान्छे बोलेर सबै कुराले जीवनमा हासिल गरेको छैन। स्पेसली म पनि धेरै ठाउँमा तर्क राख्दै मन्त्रीहरू, जो मन्त्री इफेक्टिभ छ, जो मन्त्रालयबाट भन्दाखेरि यहाँको हितार्थ कुछ हुनसक्छ, त्यो मन्त्रीहरूसँग आफ्नो एट्याचमेन्ट, आफ्नो रिलेसनसिप, आफ्नो लाइजनिङ भन्ने कुरा दह्रो राख्न सक्नुपर्छ। हेर्नुहोस्, बोलिबस्नुपर्छ भन्दा ठुलो कुरा इफेक्टिभ ड्युटीको रेस्पोन्सिबिलिटीको डेलिभरेन्स चाहिँ त्यसरी हुन्छ भन्ने मेरो पोइन्ट अफ भ्यूमा त्यो छ। राजु विष्ट सिम्पल बिजनेसम्यान मात्रै हो, उसले आफ्नो मुनाफा बाहेक पब्लिक हितार्थ सिन्स आजभन्दा 5 वर्ष अगाडिदेखि नै भनौँ न, अब त 6 वर्ष लाग्यो, एउटा सिङ्गो सिन्की गुन्द्रुक रमबेडा केही गरेर नथिङ, केही पनि गरेन, सिङ्गो एउटा झिँगा माने दबाईको पनि स्पेसली यस पार्लियामेन्ट्री कन्स्टिट्युसनको निम्ति गरेन। भन्दा त उसले धेरै भन्छ, सबै बनाएको भन्छ, रेलवे मैले ल्याएको भन्छ, कुनै के मैले ल्याएको भन्छ, कहिले मैले ल्याएको भन्छ, तर केही गरेको छैन। राजु विष्टको नाममा बुलडग भन्ने, तिलको गाई भन्ने, लालमो गाई भन्ने, तारे गोरु भन्नेलाई पनि टिकट दियो भने उत्तिकै भोटले जित्छ। उसको योग्यता होइन, उसको योग्यतामा पब्लिकको फिगर बनेको होइनन् ती। उसको नाममा मैले भने तारे गाई भन्नेलाई, लालमो गाई भन्नेलाई, तारे गोरु भन्नेलाई, बुलडग भन्ने कुकुरलाई पनि टिकट दिएको भए त्यत्तिकै मार्जिनले भोट दिन्थ्यो। एउटा बीजेपीप्रतिको र स्पेसली यस ठाउँ, यस पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी स्पेसली जहाँ तक हामी गोर्खा बाहुल्य क्षेत्र छ, हामीले कि त स्टेटको पार्टीसँग आबद्ध रहेर कि त नेसनको पार्टीसँग, सेन्ट्रलमा चलाउँदै गर्ने पार्टीसँग आबद्ध रहेर भोट गर्ने प्रक्रिया, यो जुन प्रकारको हाम्रो पार्लियामेन्ट्री कन्स्टिट्युसनको बनावट छ त्यो भित्रको पोलिटिकल अब्लिगेसन हो। हामीले योभन्दा बेटर डिसिसन गर्न सक्दैनौँ। कि त स्टेट चलाउँदै गरेको पार्टीसँग उभिनुपर्ने हाम्रो एउटा अब्लिगेसन छ, या त कसैले उहाँ गएर चल्दै गरेको पार्टी जसले जित्छ कि के हो भन्नेसँगै जोडेर भोट हाल्नुभन्दा ठुलो कुरा पार्लियामेन्ट्री भोटमा हाम्रो त्योभन्दा डर केही छैन। र जुन प्रकारको एउटा मोदी लहर स्पेसली नर्थ बेङ्गालमा अब 14देखि नै भनौँ न, 14, 18, 19देखि नै आयो, त्यो एउटा छाप मानिसहरूसँग छ। त्यो कारणले गर्दा मैले भने उसको योग्यताले भएको होइन, भाग्य थियो, ऊ दुईपल्ट एमपी भयो, तर यहाँको मानिसको हितार्थ न हिजो गरेको छ, शून्य हो, न फर्दर गर्छ।
होइन दाजु, अहिले फेरि एउटा के कुरा निक्लेछ भने उत्तर बङ्गाललाई पनि एउटा छुट्टै बनाउनुपर्छ भन्ने बीजेपी भित्रै पनि एउटा लबी चलिरहेछ।
होइन, बीजेपीको स्टेट प्रेसिडेन्टले मजुमदारले भनेको, स्टेटको प्रेसिडेन्टले भनेको अस्ति मैले त्यो कति क्वेसन गरेँ।
अस्ति कुरा चल्यो,
हेर्नुहोस्, त्यो विवेकले फैसला गरेको कुरा होइन, उहाँ डल्लै बेङ्गालको बेङ्गालीहरूको बीजेपीको एउटा आत्मा हो एउटा प्रेसिडेन्ट भन्ने कुराले। बेङ्गाललाई एक भागलाई चाहिँ अलिक ज्यादा फेसिलिटी हुने फेसिलिटी दिलाउने, अर्कोलाई चाहिँ नदी बस्ने पोलिसीमा बोल्नु भन्ने कुरा यो एउटा उसकोमा मानसिक सन्तुलन सठिक छ के भन्ने पहिला निर्कोल चाहिँ त्यो गर्नुपर्छ।
उडन्ते कुरै हो दाजु।
जस्तो एउटा कुरा हेर्नुहोस् है, एउटा सिम्पल कुरा, रुदेन लेप्चा एज एमएलए मैले कालिम्पोङकै तर्क राख्नुपर्छ, तर अनित थापाले चाहिँ खरसाङको मात्रै कुरा गरेर हुँदैन, उसले डल्लै पहाडको कुरा गर्नुपर्छ। पोस्ट कुन पोस्टमा म आजको दिनमा अवस्थित छु, आसीन छु, त्यो कुरालाई यदि जिम्मेदार बिर्सेर बेतुका मैदानतिर लाग्यो भने मान्छेले त्यसलाई पागलपन भन्छ। अनित थापा डल्लै पहाडको नेता हो, उसले कालिम्पोङलाई पनि त्यतिकै आलिङ्गनभित्र राख्नुपर्छ जतिको उसले खरसाङलाई राख्छ, त्यतिको दार्जिलिङलाई राख्छ। त्यो कारणले रुदेन लेप्चा चाहिँ कालिम्पोङको वाकालती गर्नु सक्छ, किनभने कालिम्पोङको रुदेन लेप्चा एमएलए हो। ऊ डल्लै बेङ्गालको भारतीय
जनता
जनता पार्टीका प्रेसिडेन्ट भइसकेपछि एउटा स्टेटलाई एक भागलाई चाहिँ अलिक ज्यादा फेसिलिटी हुनेतिर परिणत गराउनु अनि साउथ बेङ्गालतिर चाहिँ त्यत्तिकै राख्नु भन्ने कुरा यी राजनीतिक मूर्ख हो। अन्त यसलाई लिएर मैले उसको पक्षमा विपक्षमा बोल्नु भन्ने कुरा खैर केही पनि छैन। हेर्नुहोस्, एमपीले बोले, उनी नर्थ बङ्गालबाट चुनिएको थिए, नर्थ बेङ्गाल अलग्गै स्टेट बनाउनु पर्छ भनेर जोन बार्लाले बोलेको कुरा एक ठाउँसम्म एउटा क्षेत्रीय दृष्टिकोणको हिसाबले बरु करेक्ट मानिन्छ। उसको अवदानै पार्टिकुलर ठाउँबाट थियो, नर्थ बेङ्गालबाट थियो, बोल्यो। त्यो पनि अब बीजेपीको परामर्श नलिबो भने म जान्दिनँ के हो कसो, तर मजुमदार भन्ने चाहिँ डल्लै स्टेट प्रेसिडेन्ट हो। उसले यो प्रकारको गैर जिम्मेदारी बोल्नु भनेको कुरा चाहिँ एउटा राम्रो विवेकीय कुराको निर्णय होइन। यो काहीँ न काहीँ विवेकमा उसको सन्तुलन छ भन्ने कुरा सठिक ठहर गर्दैन र यो माथि यसको समर्थनमाथि र यसको विरोधमाथि मैले तर्क राख्नुपर्छ भन्ने भन्दा ठुलो कुरा यी व्यक्ति सठिक मानसिक रूपले छ भन्ने कुरा चाहिँ छैन जस्तो मलाई लाग्छ।
दाजु, हिजै 27 जुलाईकै दिन के अरे जीएनएलएफका अध्यक्ष मोहन घिसिङले एक खालको बिकुल फुकेका छन्, अब जातिको लागि केही गर्नुपर्छ, सबैले आफ्नो पार्टी झन्डा थन्क्याएर कालो झन्डा लगाएर पहाडमा उत्रिनुपर्छ भन्ने उनले एउटा अपिल गरेका छन्।
कसको विरोधमा?
दुई नम्बर कुरा के छ भने हिजै निरज जिम्बाले भने कि आफ्नो स्पष्ट अडान राख्नुपर्छ, दिल्लीपट्टि कुद्नुपर्ने हो कि बीजेपीपट्टि कुद्नुपर्ने हो कि कलकत्तापट्टि कुद्नुपर्ने हो, त्यो अडान राख्नुपर्छ। जेएनएलएफभित्र पनि यो द्वन्द्व आएको देखिन्छ नि, के देख्नुहुन्छ तपाईँले?
होइन, जीएनएलएफ हेर्नुहोस्, जीएनएलएफको उहाँहरूको पार्टीगत सोचहरूमाथि के छ कसो छ त्यो माथि तर्क दिइबस्ने जरुरत छैन। यदि मोहन घिसिङले, मैले उहाँको स्टेटमेन्टलाई क्लियरली हेरेको छुइनँ, त तपाईँले भन्दै गरेको आधारमा म यति भन्नु सक्छु। अब उहाँले त्यसो भन्दैछ भने त कालो झन्डा चाहिँ कसको विरोधमा, स्टेटको या त सांसदको विरोधमा? उहाँले त स्टेटको निर्णय मुताबिक दिएको भोट होइन, बीजेपी या सेन्ट्रल गभर्मेन्टलाई सघाएको हो एज एलायन्स। त उसले ऊ कोसँग चाहिँ आक्रोशित छ? उसले त भनेको जस्तो त भयो, हिजो अस्ति 3 महिना अगाडि दिएको भोट जित्यो त एमपीले, अब त कसको विरोधमा झन्डा उठाउने चाहिँ? हामी कसको विरोधमा?
होइन, उनले त एउटा डेडलाइन पनि दिएको छन् कि 2025 को अप्रेल महिनाको समथिङ 5 तारिकभित्रसम्ममा चाहिँ गोर्खाहरूले न्याय पाउनुपर्छ, नभए हुँदैन भनेको छ।
न्याय कुन सब्जेक्टमा पाउँछ? करेला, रमेडा, सिम्बी, इस्कुस एउटा निश्चित सब्जेक्ट छ त, के न्याय पाउँछ? के डिमान्ड हो? जेएनएलएफकै के डिमान्ड हो? र सबैले भोट दिएको जस्तो बीजेपीलाई दिएको छ, कुन एक्ज्याक्ट सब्जेक्टमाथि दिएको त? अन्त तिनीहरूले डिफाइन गर्नु सक्छ त के what is the exact subject जसको निम्ति चाहिँ न्याय चाहिँ यसो गरे पनि पाउँछ भनेर। अब अन्दाना धुन्दा म भोकै छु भने पनि त मान्छेले, डायबेटिक लागेको मान्छेलाई चिनी नै चिनी भएको चिज ल्याएर दिन्छ नि त हौ, ठडै हुन्छ त्यस्तो चिजले होइन।
ठहरै हुन्छ,
यदि मलाई भोक लागेको छ भने तर पेसेन्ट चाहिँ म डायबेटिक हो है भनेपछि चिनीलेस, सुगरलेस, सुगर फ्री चिज पनि ल्याएर दिन्छ। त्यसो भने मन घिसिङले होस्, क्रामाक्पाले होस्, पहाडभरिको विमल दाजुले होस्, जसले पनि माग्दाखेरि कुन चाहिँ सब्जेक्टको निम्ति भोट दिएको र त्यो भएन भने चाहिँ आन्दोलन गर्ने भनेर धाक दिने, कुन चाहिँ उनीहरू आफै निश्चित छैन त जनतालाई त्यसरी के अरे मिसलिड गरेर हुन्छ त? एउटा नेता भएर पनि लिडर भएर भनेर सठिक पार्टिकुलर सब्जेक्ट के छ त? सिक्स सेड्युल हो त उनीहरूको, स्पष्ट छैन। 11 जात हो त उनीहरूको, स्पष्ट छैन। गोर्खाल्यान्ड हो त उनीहरूको, स्पष्ट छैन। त के भन्छ एउटा पोलिटिकल पर्मानेन्ट सल्युसनभित्रको भित्र कुन चाहिँ चिज एक्ज्याक्ट हो त्यो माथि त केमा चाहिँ ऊ विरोध गरेको? हान्दैखेरि सब्जी किन्नु गएको जस्तो मात्रै गरेको छ, सब्जी किन्नु त गएको, के किन्ने हो त्यो कसैलाई थाहा छैन।
तर के किन्ने,
त्यो कारणले गर्दा त्यो कुरामा बेसी टाइम वेस्ट नगरौँ। तर यति हो, मान्छेलाई मनोरञ्जन हुन्छ पोलिटिक्स
यो मनोरञ्जन नै गराएको मान्नुहुन्छ यसलाई?
यो मनोरञ्जन हो, पोलिटिकल मनोरञ्जन हो। पब्लिक अहिले रिल्याक्स छ किन इमिडिएट भोट छैन त यसले पोलिटिक्स गर्नेहरू, पोलिटिक्समा चाहिँ इच्छा राख्नेहरूलाई कमसेकम एउटा टाइम पासको एउटा इन्टरटेनमेन्ट छ।
दाजु, सामाजिक सञ्जालमा अहिले एउटा कुरा के भाइरल पनि भइरहेछ भने जुन जग्गा जग्गामा वेस्ट बङ्गाल गभर्मेन्टको एउटा बोर्ड लाउने जुन चलिरहेछ, कि पन्बुबाट सुरु भयो, त्यहाँदेखि अहिले चाहिँ मुख्य कुरा चाहिँ के छ भने विधायककै घर अगाडिको अम्लिसो घारीमा पनि वेस्ट बङ्गाल गभर्मेन्टको बोर्ड लगाइदियो भन्ने एउटा चलिरहेछ नि। अनि विधायक किन बोल्दैनन् यसमा? अब कुन दिन घरको विधायकको घरको धुरीमा लगाइदिन्छ होला यो बोर्ड भन्ने कुरा।
हेर्नुहोस्, विधायक पार्टिकुलर एउटा पान सुपारी भित्ता अम्लेचो घारीको सब्जेक्ट आउन चाहिँ तुरन्त बोल्नु पर्दैन, प्रशासनिक कुरा हो। प्रशासनिक रूपमा ब्युरोक्रेट्सहरूलाई दबाउ दिने पोलिसिस हुन्छ। बोल्दैमा मैले अघि भने बोल्दैमा सबै कुराको फैसला हुँदैन। 27 तारिक विगत शहीद दिवसकै दिन 27 तारिकको 2 बजे पिन्टल विषयमा, सरी 3 बजी यसै विषयमाथि एउटा कङ्क्रिट एउटा मिटिङ भयो, रिभ्यू मिटिङ भयो। 2 डिएम्स दार्जिलिङ अनि कालिम्पोङका र जिटीका प्रिन्सिपल सेक्रेटरी, जिटीका चिफ अनि मोस्ट अफ the executive सभासदहरू बसे यसमाथि कि जिटिएको एक्टले यो भन्छ। त्यो कारणले गर्दा तपाईँहरूले जिटिएभित्र प्रशासन चलाउन आउँदा विदिन the jurisdiction of जिटिएको दुई डिस्ट्रिक्टभित्र प्रशासन चलाउँदा जो चाहिँ जिटिएको अधीनस्थ इलाकाभित्रको पोलिसीभित्र आउँदा चाहिँ तपाईँहरूले यसरी लेख्नुपर्छ, यसरी भन्नुपर्छ र यसरी गर्नुपर्छ भने त्यो रिभ्यू मिटिङ थियो। किनभने एउटा कुरा चाहिँ म तिमीलाई भन्छु, हेर्नु, डिस्ट्रिक्टभित्र चाहे जलपाइगुडीमा होस्, चाहे अलिपुरमा होस्, चाहे मालदामा होस्, कुनै पनि डिस्ट्रिक्टमा गर्ने डिएमहरूले आएर यो ठाउँमा आउँदाखेरि चाहिँ प्रशासनिक क्रियाकलापलाई चाहिँ त्यहीँको जस्तो पाराले सुरुवात गर्छ। तर हिल अलगै प्रकारको एक्ले चल्छ भन्ने कुरालाई न उनीहरूले कुनै ओरिएन्टेसन ट्रेनिङ ओरिएन्टेसन गरेर आएको छ, ज्ञानै छैन, आउँछ उतैको जस्तो पाराले चलाउँछ।
ज्ञानै छैन उनीहरू।
यसको रिभ्यू मिटिङ बार बार जिटिए विथ डिएम प्रशासन भइबस्नुपर्छ, त्यसरी सुधार गर्दै लाने विषयहरू। एकैचोटि यस्तो भयो त्यस्तो भयो त उनीहरूले मान्य गर्यो, डिएमहरूले मानिसक्यो त अब एक ठाउँमा रहेको बोर्डलाई लिएर कता भित्तामा राख्यो कि छेउमा राख्यो, त्यो मसिनो मसिनो टोइलेटतिरको कुरा गरेर हुँदैन। यहाँ मेरै छेउमा भन्ने होइन, मैले जहाँ तक इन कुनै ठाउँ हुनसक्छ, मेबी त्यो भेस्टल्यान्ड हुनसक्छ, के हो I don't know, तर त्यो ठाउँमा लेख्यो, तर त्यसलाई सिस्टमिक रूपमा जिटिएलाई पर्मिट गरेको ऐनको रूपमा, एक्टको रूपमा चाहिँ के लेख्नुपर्छ, कसो लेख्नुपर्छ, त्यो टेक्निकल कुरा हो। अनि त्यसको मिटिङ भएछ, त्यसको रिभ्यू भएको छ, एकोर्डिङली फर्दर त्यसको स्टेप्सहरू लिन्छ।
दाजु, अहिले अर्को एउटा मुख्य चर्चा के छ भने पहाडमा नयाँ राजनीतिक दल जन्मिन आँटेको छ या जन्मिनेवाला छ या जन्माउनेवाला छ भन्ने कुरा पनि छ। जुन यो विषयलाई लिएर अहिले डाँडा खोला त्यसको विषयको चर्चामा लागेको छ। यानि कालिम्पोङ बजारमा सब्जी किन्न जाँदा होस् या खेतमा धान रोप्न जाँदाखेरि होस्, यही चर्चा भइरहेछ। अनि अर्को कुरा चाहिँ के छ भने अहिले जुन एउटा द्वन्द्व चलिरहेछ, वरिष्ठ पत्रकार नै भन्छौँ हामी है, नरेन्द्र तामाङ र रुदेन लेप्चाको, यो अलिकति मान्छे यसमा दिग्भ्रमित परेका छन्, अलिकति यसलाई बुझाइदिनुहोस् न।
दिग्भ्रमित होइन, हेर्नुहोस्, नरेन्द्र तामाङहरू राजनीतिमा आउनु भन्ने कुराले एउटा पोलिटिकल ढकनी लागेको सङ्केत हो। रुदेन लेप्चा, अनित थापा बिजेपीभन्दा बेटर प्रशासन दिने, गभर्मेन्ट दिने पार्टी जन्मिनुपर्छ पहाडमा। विमल दाजुले भन्दा हामीले शान्ति दिनु सक्यो भने त्यो पहाडले फिल गरेको कुरा हो। टुरिज्म बढे पहाडमा, बिजनेसहरू गरिरहेको छ, भलै हामीले ठुलो फन्ड्स दिनु सकेन होला, तर व्यक्तिगत तौरमा बिजनेस गर्ने मान्छेले त्यस्ता आन्दोलनकार र विमल दाजुको शासनकालभन्दा धेर राहत महसुस गरेको छ र बिजनेसहरू भइरहेको छ। यो कुरा जगजाहेर छ। होटल बिजनेसहरूलाई गर्नेहरूलाई, गाडीको ट्रान्सपोर्टेसनको बिजनेस गर्नेहरूलाई, कन्स्ट्रक्सनमाथि बिजनेस गर्नेहरूलाई यो कुराहरू विदित छ, थाहा छ। अनि हामी भन्छौँ हामीदेखि अर्को राजनीति परिवर्तन आउँछ भने रुदेन लेप्चाहरूभन्दा स्पेसली अनित थापाले जसले लिडरसिप गरिरहेको छ ऊभन्दा बेहतर लिडर जन्मिनुपर्छ। तर यस्ता धूर्त मानिसहरू जस्तो राजनीतिमा आउँदाखेरि असल मान्छेहरूको आगमनलाई ब्रेक लाग्छ, किनभने यी व्यक्तिहरूलाई कालिम्पोङले, पहाडले रुचाउँदैन, यो कुरा मलाई थाहा छ। त्यो कारणले गर्दा एउटा गुड पिपल आएर एउटा गुड गभर्मेन्ट्स दिने एउटा जुन चाहिँ आशा थियो त्यो उसको ढकनी लागेको छ, अब फर्दर आउँदैन। त त्यसले हामीलाई डिस्टर्ब होइन, हामीभन्दा नराम्रो, हामीभन्दा दामी आउने पोलिटिसियन्सहरू, हामीभन्दा एडुकेटेड पोलिटिसियन्सहरू आउने क्रमलाई चाहिँ यसले ब्रेक गर्छ। यो हाम्रो हानि होइन, जेनरल पब्लिकको हानि हो। हामी चाहन्छौँ रुदेन लेप्चाहरूलाई सुपरसिड गरोस् कालिम्पोङमा, हामीभन्दा बेटर एमएलए आओस्, हाम्रोभन्दा बेटर पार्टी आओस्, जसले पहाडलाई समृद्ध, शान्ति, सुख प्रदान गरोस्। तर यी व्यक्तिहरू जसले सरकारी सामानहरू सत्तामै नआउँदा हरप गर्नेहरू कुन इन्टेन्सनले आउँदैछ? अहिलेसम्मको ओभरअल उसको क्रियाकलापमा तपाईँले एउटा एउटा इमान्दारी छ कि यो मान्छे भनेर बुझ्छ त? बुझ्दैन। यो कारणले गर्दा यस्तो अराजकता, यस्तो प्रकारको सरकारी प्रपर्टीहरू हरप आउने मान्छेहरू भोलि राजनीतिक ठुलोमा अब त्यसले गर्दा चाहिँ के हो अब यहाँ
होइन, उनीहरूले भन्दैछ नि त केही गर्न आँट्यो भनेपछि खुट्टै तानेर मात्रै हामीलाई गर्न दिएन, हामी जातिको लागि गर्ने हो, जुन जुन संस्थामा छु त्यो त संस्थामा अब लागि परेको छ के अरे खण्डन गर्नको लागि भनेर हिजो मात्रै एउटा बयान दिएको छ।
होइन, त्यो गरोस् न, त्यो त हेर ऊ अब चाहिँ he is no more a political figure न। ऊ अब हिजो पत्रकार थियो, त्यो कारणले उसको आजभन्दा 2 साल 3 साल अगाडि जस्तो उसको खण्डन हुँदैन थियो। अब ऊ पोलिटिकल फिगर भइसक्यो। पोलिटिकल फिगर भइसकेपछि बाङ्गो टोपी लगाएको पनि खिल्ली उडाउँछ, बाङ्गो यो दौरा लगाएको पनि खिल्ली उडाउँछ, जुत्ता पलिस नलगाएको पनि उठाउँछ, महँगो जुत्ता लगाएको पनि उडाउँछ। त्यो कारणले गर्दा पोलिटिक्स भन्ने कुरो किचड हो, यहाँभित्र सफा हुँदैन कोही। मैला लगाउनु पनि पर्छ, मैला थाम्नु पनि पर्छ, त्यसको तयारीमा पो आउनुपर्छ त। यहाँ मैले जे गरेको छु सबै आउँछ। म कोअपरेटिभ सेक्टरमा लास्ट 20 to 25 इयर्सदेखि छु। यहाँ त्यहाँ मैले घोटाला गरेँ भने that is different sector हो नि त, कोअपरेटिभ सेक्टर, त्यो पनि मसँग तानिन्छ। मैले कलेजमा सबै बसेर चिटिङ गरेको छु र चिटिङ गरेर या त चिट गर्नु न त एउटा सरसँग झगडा गरेको छ भने त्यो पनि निक्लिन्छ। राजनीति हो, राजनीतिक सिङ्गल सब्जेक्टमा कहाँ हुन्छ त? एउटा स्पेसल गरेको जस्तो एउटाले गाइनोकोलोजिस्टमा स्पेसल गरेपछि खोकी लाग्ने मान्छे जाँदैन उसकोमा, त्यो त सब्जेक्ट स्पेसलिस्ट हुन्छ। यो चाहिँ मल्टिपर्पज सब्जेक्ट हो। पोलिटिक्स चाहिँ मल्टिपर्पज सब्जेक्ट हो, सबै किचड फिचड सब सहेर कुद्नुपर्छ, तयारी हुन्न। If politics they are if coming in politics full fledged तयारी भयो, गति छाड्नु पनि भयो, तर उसको गल्तीलाई पनि एक एक माइन्युटले हरेक कुरा ठाउँलाई इज्जत राखेर कसैले पोलिटिक्स गर्छ? गर्दैन। उसको कमी कमजोरी, किनभने आचरणको कुरा हो नि त। रुदेन लेप्चाले कोअपरेटिभ सेक्टरमा डाइरेक्टर हुँदा, कोअपरेटिभ सेक्टरमा चेयरम्यान रहँदाखेरि घोटाला गरेको छ। रुदेनको संस्कार चाहिँ कहाँ ट्रान्सफर्म हुन्छ? पोलिटिक्समा पनि हुन्छ। रुदेन लेप्चा एउटा टिचरको हिसाबले बैमानी थियो भने त्यो रुदेन लेप्चा पोलिटिक्समा आउँदाखेरि त्यो क्वालिटी नै मसँग आउँछ, त्यो कल्चर हो। हामीले भन्नु चाहेको छ त्यो टाइपको मान्छे आउँदैछ, जो मान्छे त्यस ठाउँको जिम्मेदारमा हुँदा यो प्रकारको घोटाला गर्ने मान्छे, जसले चाहिँ पोलिटिकल बागडोर भनेको त मल्टिपर्पज हो नि त, सबैलाई लिएर चल्ने ठाउँमा यी व्यक्तिहरू जस्तो पस्यो भने खतरा हुन्छ भन्ने देखायो। त्यो कारणले मल्टिपर्पज सब्जेक्ट लिएपछि त उपाय छैन। अब कसै कसै माध्यमिकसम्मको ट्युसन सबै पढाउँछ नि, हिस्ट्री, जोग्राफी, इङ्ग्लिस सबै प्रकारको नलेज हुनुपर्छ, त्यस्तै अब त्यस्तो।
दाजु, अन्तमा अझै एउटा प्रश्न रहेको छ मेरो, धेरै लामो अन्तर्वार्ता भयो। अहिले हेर्नु भने दाजु, पहाडका विभिन्न जग्गाहरूमा बाटोको जुन अवस्था छ, जुन यो अब आपदाले गर्दा, यो त प्राकृतिक आपदा होइन, बाटोको अवस्था डामाडोल भएको छ, कति जग्गाहरूमा अब बाटै उक्किएको छ, यातायात गर्नै असुविस्ता भएको छ नि। यसलाई तपाईँ विधायकको नजरले यसलाई अगाडि तपाईँले कस्तो पाराले ह्यान्डल गर्नुहुन्छ या तत्काल राहतको लागि तपाईँ कस्तो पाराको प्रिपेयर हुनुहुन्छ?
हेर्नु, नेसनल हाइवे हाम्रो सब्जेक्ट त्यो ग्रामीण क्षेत्रमा हेर्नुहोस् जहाँ जहाँ बिग्रेको छ, अब कतिवटा ठाउँमा जति शक्तिले भ्याउँछ, तर हिजोको दिनहरूभन्दा आजकल ग्रामीण इलाकाको रोड्सहरू सुधीर भएको छ, राम्रो छ।
अनि नेसनल हाइवे त एउटा सब्जेक्ट भइगयो, तर ग्रामीण क्षेत्रको जुन छ।
समयले नै त्यसरी हामीले नै गरेर यस्तो भयो भने होइन, हिजो सरकारमा धेरै पैसा थिएन त विकास पनि कम भयो। आज ट्याक्स पेयरहरू धेरै भयो, देशले केही हदसम्म उन्नति पनि गरेका छन्, ट्याक्स पेयर्सहरू बढेका पनि छन्, ट्याक्सहरू पे गर्दैछ पनि साधारण जनताले पनि। त्यो कारणले त्यो पैसाको अल्टिमेट रिफ्लेक्सन भनेको कुरा डेभलपमेन्टमा पर्छ नै, त्यो रिफ्लेक्सन भइ पनि रहेछ। ग्रामीण इलाकाहरूमा जुन प्रकारको आजभन्दा 10 वर्ष 15 वर्ष अगाडिको डेभलपमेन्टभन्दा आजको डेभलपमेन्टहरू अलिक फास्ट ग्रोइङ डेभलपमेन्ट छ, यो म मान्छु। किनभने म चाहिँ सहरबाट आएर यहाँ परिभाषा दिइराखेको होइन, म लोलेको एउटा हरनको तृष्णा गर्ने मान्छे हो। एउटा 7-8 पढ्दासम्म पनि हामी कफेरतिर लक उठाउने ट्रकमा ठुल्ठुलो मुढाहरू उठाउने ट्रकको हरन जङ्गलभित्र सुन्दाखेरि आज मैले गाडीको हरन सुन्ने भनेर खुसीले सुत्ने ठाउँबाट बिलोङ गर्छौँ हामी। समय परिवर्तन भयो, सरकार पनि सम्पन्न भयो, किनभने पब्लिक सम्पन्न हुँदा मेहनती बन्ने पब्लिकहरू ट्याक्स पे गर्नु सके, ट्याक्स गरे पनि दिए पनि। सो सरकारसँग संसाधन थुप्रो, धन थुप्रो, हामीलाई दियो पनि, विकास पनि भइराखेको छ। अब यहाँभन्दा रातारात यसलाई सिङ्गापुर जाने मान्छेले चाहिँ आएर यहाँ विकास भएको छैन भन्न मिल्दैन। भारत बहुतै ठुलो देश हो। यहाँ जुन प्रकारको अवस्था छ बिहारमा पनि छ, महाराष्ट्रमा पनि म गएँ, महाराष्ट्रमा पनि बस्तीहरू डुलेँ म, त्यहाँ पनि त्यस्तो बस्तीहरू छ जस्तो यहाँ पनि छ। तर पनि जुन द्रुत गतिमा पहाडको विकास हुनुपर्थ्यो साधारणतः भइराखेको छ, जो आजभन्दा 10-5 साल अगाडिको तुलनामा पहाडमा विकास भइरहेछ। अब रह्यो रुरल रोडहरू सुदृढीकरण गर्ने प्रक्रियामा हामी छौँ। धेरै ठाउँमा नेसनल हाइवेसहरू बन्यो, त्यसले गर्दा पनि जिटिएले त्यसलाई सम्हालिरहने एउटा लाइबिलिटिजबाट जिटिए मुक्त पनि रह्यो। त्यो मध्येमा एउटा हाइवे नम्बर 717 एलाई हामी मान्नै सक्छ, जो त्यत्रो तलबाट माथिसम्म आउने बाटोहरू जिटिएको एउटा लाइबिलिटी मुक्त भयो। त्यसको अल्टिमेट रिफ्लेक्सन, त्यसको अल्टिमेट बचतको पैसा रुरल एरियाको अरू कनेक्टिभिटीतिर खर्चिन सक्छ। त्यसरी हेऱ्यो भने जुन ठाउँमा म छु, तिमीहरू जुन बाह्र माइल फाटकदेखि लिएर पन्बू हुँदै कालीझोडासम्म पुग्ने बाटोहरूको जुन अवस्था बिस्तारै डेभलप हुँदैछ, तपाईँहरू एउटा पत्रकारको हिसाबले आज पनि जानुहोस् र अबको 6 महिनामा जानुहोस्, जुन प्रकारको अवस्थामा बाटोहरूको क्वालिटी चेन्ज भइरहेछ, यो भइरहेछ। अब त्यसरी नै अस्ति मैले भने 717 ए पेदोङदेखि थालिएर मुदुम खोला, कागे, लिङ्सेकाको फेदी हुँदै लिङ्से अनि रिनकसम्म जाने 24-27 किलोमिटरको आसपासको ठुलो बाटोहरू लगभग लगभग 77 करोडको आसपास फन्डहरू आवन्टित भइसकेको छ। अब त्यो बाटोको मतलब ट्राफिक सिग्नल्सहरूसँग, मान्छेको सेफ्टी गार्ड्सहरूकोसँग सबै प्रकारको बाटोहरू हामी बनाउन जाँदैछौँ। तारखोला जाने बाटोहरू अनि अन्य रोड्सहरू पनि जो एउटा भेरीगोठ, जो पेदोङको भेरीगोठदेखि रम्फू निक्लिने बाटोहरूको सुधारीकरणहरू हुँदैछ। हामी योपट्टि छौँ। तर यो डेभलपमेन्ट भन्ने कुरा चाहिँ आकस्मिक हुने विषय होइन, सरकारसँगको लाइजनिङ गर्ने क्षमता अनि त्यसरी हुन्छ, त्यसरी हुँदै पनि छ। र बाटोघाटो हिजोको अवस्थाभन्दा आज छैन, ठिक अलिअलि टुट्छ फुट्छ। त्यसमा तिमीहरूलाई म भनिदिइहाल्छु, यो 12 माइलको तेर्सो बाटो निकै बिग्रेको छ। अब त्यसमा तपाईँहरूलाई म भनिदिइहाल्छु, त्यो बाटो पहिल्यै टेन्डर पनि भएका हुन्, चित्रेदेखि लिएर बजारसम्मको टेन्डर गर्यो बाटो बन्ने। सेम डेटमा भएको टेन्डर चाहिँ यो क्यान्सल भएर दोबारा टेन्डर भइरहेछ। अहिले त्यो टेन्डरको प्रक्रियामा छ, त्यो बाटो पनि हुनेछ। तर पहिला भएको बाटो किन चाहिँ भएन भन्दाखेरि तिनी मालदा कि कहाँकोले टेन्डर पार्टिसिपेसन गरेछ। हामीले भन्यौँ यो त लोकल एरिया हो, एउटा ग्राम पञ्चायतमा एउटा ग्रुप डी स्टाफको लागि एउटा बङ्गाली पठायो भने आन्दोलन हुन्छ। 9 देखि 10 करोडको टेन्डर हुने मान्छे यदि हामी चाहिँ स्टेट गभर्मेन्टको मान्छे हौँ, डिएम र एसपीले हामीलाई साथ दिन्छ, हामी जसरी पनि काम गर्छ भनेर 10 करोडको काम पाखा कन्ट्र्याक्टरहरू आएर यस ठाउँमा काम गर्छ भने त्यसको विरोध गर्छौँ। हामीले विरोध गऱ्यौँ, त्यो कारणले पब्लिकले सफर गर्यो। तर पनि हामीले लोकल बिजनेसम्यानहरूको निम्ति एउटा बिजनेस सुरक्षा दियौँ, बिजनेस सुरक्षा दियौँ। त्यो कारणले केही ढिलाइ भयो, पब्लिक सफर गर्यो। तर हामीले भन्यौँ यहाँको लोकल इन्टरप्रेनर्सहरूलाई, लोकल बिजनेस गर्छु भन्नेहरूको निम्ति बिजनेसको सुरक्षा गरिदिनु पनि हाम्रो नैतिक पोलिटिकल जिम्मेदार म भन्छु। किनभने जबसम्म मैले मेरो ठाउँको बिजनेस गर्छु भन्नेहरूको निम्ति बिजनेस सुरक्षा राख्नु सक्दिनँ भने भोलि पञ्चायतको सेक्रेटरी, जब एसिस्टेन्ट जस्तो, इन्जिनियर जस्तोहरू चाहिँ सबै बङ्गाली भाषीहरू आएर यस ठाउँमा गर्नु र यो बिजनेसमा मालदाको मान्छे लिएर टेन्डर गरेर काम गर्नुमा उत्रै कुरा हो, फरक छ होइन। मानिलिनुहोस् एउटा 10 करोडको काममा एट the rate 15% नाफा खायौँ, 10 करोडको काममा 1.5 करोड नाफा खान्छ। 1.5 करोड लिएर पाखा किन जाने? त्यो 1.5 करोड यहीँको मान्छेले कमाओस्, यहीँ त्यो यहाँ बसोस्, यहाँको इकोनोमी पनि दह्रो होस्, डेभलपमेन्ट पनि होस् भन्ने हाम्रो देखाइ हो। त्यो कारणले गर्दा त्यसरी टेन्डर हामीले झगडा गऱ्यौँ, सिधा मन्त्रालयमा गयौँ, पाखाको उहाँहरूलाई इन्टरटेन गर्न दिँदैन हामी, कारण हाम्रो लोकल बिजनेस गर्नेहरू छ, उनीहरूले पाउनुपर्छ। बेसक पाखाबाट आउनेहरूलाई लुट्नु त यहीँको हाम्रैहरूले लुट्थ्यो होला नि त, सजिलो पनि उसलाई के मर्दाको मलामी न बिहाको जन्ती खानु त पाखाबाट आउनेलाई इन्सेक्युरिटीमा झन् बेसी पैसा दिएर नै गर्छ।
जिउँदाको जन्ती।
तर money is not enough, not sufficient हो नि त हाम्रो निम्ति। लोकल वर्चस्वलाई, लोकल कुछ गर्छु भन्नेहरूको बिजनेसको वर्चस्वलाई कायम राखिदिनु पनि हाम्रो नैतिक जिम्मेदार हो। त्यो कारणले त्यो बाटो अहिले भएको छैन, टालटुले कामहरू भइरहेछ बर्खाभित्र। तर मलाई लाग्छ अल्टिमेट अगस्तदेखि त्यो कामको पुरा रूपमा सुधार हुनेछ, राम्रो बनिनेछ। म यही शुभकामना राख्छु।
दाजु, यति बेरसम्म हामीले तपाईँको समय लियौँ होइन, त्यसको लागि तपाईँलाई धन्यवाद। र अहिले भर्खरै हामीले कालिम्पोङका विधायक रुदेन लेप्चा सादा लेप्चासँग हामीले कुराकानी गऱ्यौँ। जुन अहिले पहाडमा जुन यो किचोलो चलिरहेछ, यो एउटा पोलिटिकल इन्टरटेनमेन्ट हो भन्ने उहाँको भनाइ छ। क्यामेरा पर्सन किरणको साथमा राजु भण्डारी, बिदा दिनुहोस्, नमस्कार।